प्रतिनिधि सभाको निर्वाचन आउन अब जम्मा 4 दिन मात्रै बाँकी छ भने प्रचार प्रसारको समय पनि आज र भोलि मात्रै छ। प्रचार प्रसारको समय सकिन लागेसँगै उम्मेदवारहरू पनि प्रचार प्रसारको आफ्नो कार्यलाई अन्तिम चरणमा पुगाउन कसरत गरिरहेका छन् भने मतदाता पनि अब खुलिसकेका छन्। विशेष गरेर अब कस्तो उम्मेदवारलाई जिताउने, कुन एजेन्डा ल्याएर आएको छ, कुन उम्मेदवार कसरी आएको छ र कुन एजेन्डा बोकेर आएको छ, त्यस्तो उम्मेदवारलाई उसले ल्याएका एजेन्डा अनुसार उसलाई मतदान गर्ने भनेर बिहानी पक्क चिया पसलतिर गफगाफ गरेको हामीले देख्न सक्छौँ। आज हामी मतदातासँग कुराकानी गर्दैछौँ। मतदाताले अब कस्तो उम्मेदवार छनौट गर्दै हुनुहुन्छ र बिहानी पक्क अब निर्वाचन आउन जम्मा 4 दिन मात्रै बाँकी रहेको अवस्थामा उहाँहरू के विषयमा छलफल गरिरहनु भएको छ। विशेष गरेर चिया चौतारी भनेको सबैभन्दा धेरै छलफल हुने विषय नै राजनीतिको हो। अब चाहिँ राजनीतिको माहौल तातिएसँगै देश नै चुनावमय भएसँगै चिया चौतारीमा पनि राजनीतिक सरगर्मी निकै बढेको छ भने बिहानी पक्क चिया चौतारीमा के विषयमा कुराकानी हुन्छ भनेर अब मतदातासँग हामी उहाँहरूको विचार लिँदैछौँ। निर्वाचन आउन जम्मा 4 दिन मात्रै बाँकी छ सर, तपाईँको चिया पसलतिर के के विषयमा कुराकानी हुन्छ, कस्तो उम्मेदवारले जित्नुपर्छ भनेर के छलफल गरिरहनुहुन्छ?
यो चिया पसलमा चाहिँ म सधैँको रेगुलर ग्राहक हो। म चाहिँ सधैँ यहाँ 8 बजे चिया खान आउँछु, 10 बजीसम्म बस्छु। तर यहाँ चाहिँ सम्पूर्णको विचार चाहिँ राजा र हिन्दू राष्ट्र जसले बोक्छ त्यसले नै सफलता प्राप्त गर्छ।
अरूले जित्दैन चुनाव,
अरूले जित्ला, तर यहाँ आउनेहरू चाहिँ सम्पूर्णको धारणा त्यही छ।
राजातन्त्र जसले बोक्छ उनीहरूको एजेन्डा,
होइन, पहिलो राजा, दोस्रो हिन्दू राष्ट्र।
चाहेको जस्तो सरकार चाहिँ आउनु पर्यो, किनभने सदैव यो पुराना नेता पुराना बुढापाकाले भन्दा युवाहरूले चाहिँ अलि जुनसुकै पार्टीको भए पनि यो गर्छु भनेर ठ्याक्क एउटा ठेट हुनुपर्यो के। यहाँ न भोट माग्न आउँदाखेरि चाहिँ यो गर्छु र ऊ गर्छु भन्ने, संसदमा पुगेर जितेर गइसकेपछि त्यो लागु नै नहुने, त्यस्तो चाहिँ हुनु भएन।
त्यो 7वटा चुनावमा कहिले पनि देशले र जनताले जितेनन्, देशले र जनताले हार्यो। त्यसो हुँदा मेरो स्पष्ट धारणा के भन्दाखेरि चाहे चिया गफ होस् चाहे अन्यत्र कहीँ कतै जहाँ भए पनि जो मयुम भन्नेहरू छन्, जो परिवर्तनका सम्वाहक हुन् भन्ने छन्, अथवा नयाँ अब पुरानो होइन नयाँ भनेर ढाँट्नेहरू छन्, यी सब ढाँट हुन्। मुलुक र जनताप्रति कोही जवाफदेही र उत्तरदायी छ भने त्यो राज संस्था हो र त्यसमा पनि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकार हो।
अरूको विकल्प छैन, उहाँको विकल्प छैन।
विकल्प त्यो मुख्य कुराको विकल्प हुनै सक्दैन नि। हाँगा बिगाको विकल्प हुन्छ, प्रमुख कुराको विकल्प हुन्न। तपाईँको बुवा आमाको विकल्प हुन्छ, त्यस्तै हो देशको लागि राजा रानीको विकल्प हुँदैन।
तर तपाईँ चाहिँ यो एजेन्डा लिएर जाँदाखेरि पनि राजाले त धेरै राम्रो सिट ल्याउन सकेन, जनताले नपत्याए
राजाले होइन, कमल थापा राजेन्द्र लिङ्गदेनहरूले चाहिँ सिट ल्याएनन्, राजाले सिट ल्याउने होइन, राजाले जनतालाई माया गर्ने हो, देश बचाउने हो। त्यसो त अस्ति एयरपोर्टमा देख्नुभयो कि देख्नु भएन?
हो।
देख्नु भएन?
उहाँले पनि चुनावमा गएर योलाई खारेज गर्न सकेन।
नचाहिने कुरा गर्नुहुन्छ।
चुनाव
बामा चुनावमा बामा छोराछोरीसँग बस्ने कि छोरीसँग बस्ने कि बुहारीसँग बस्ने कि छोरासँग बस्ने कि भनेर चुनावमा जाने कुरा गरे जस्तो हो। घरको बाबुआमालाई जस्तै हो। देशको बाबुआमा भनेको राजा रानी हो, राजा रानी भनेको सादा चिज हो। त्यसो हुँदा चुनावमा जाने यताउता कुरा गर्ने भने त्यो प्रचण्डवाला कुरा गर्नुहुन्न। यो देश मुलुक बिगारेको प्रचण्ड पथले हो। अब हाम्रो निर्विकल्प मुख्य मेन रोड भनेको पृथ्वी पथ हो।
हाम्रै कुरा चाहिँ गर्नुपर्दाखेरि अब जो जसले जिते नि यो चुनावमा देशले हार्छ भन्ने लाग्छ होइन।
ए
किन भन्दाखेरि अब देशको राष्ट्रियताको हिसाबले कसैले पनि अगाडि बढ्दैनन्। अहिले धेरै जस्तो माहौल घन्टीको बनेको छ। त्यो माहौल बन्नु भन्ने देशले हार्नु हो।
भनेपछि देशलाई जिताउन के गर्नु पर्ला?
अब राजा हो देश बचाऊ।
जित्नु पर्ने चाहिँ नयाँले हो। अब कस्तो छ कर्म होइन, पुरानोले जितिसकिहाल्यो नि पहिले नै, अब कहिले जित्नु तिनीहरूले त।
अनि बा पनि आफू चाहिँ अलिकति उमेरले पाको मान्छे, नयाँको पक्षमा खुल्नुभयो, तपाईँले पनि परिवर्तन चाहनुभयो।
होइन, मैले होइन, संसारले चाह्यो, अब मैले नचाहेर के गर्नु भन्नु न अनिखेर होइन।
कस्तो उम्मेदवारले जित्नु पर्ला त अहिलेको निर्वाचन? तपाईँ मतदाता हो, युवकले जित्नुपर्छ।
अहिले त युवकले हो,
भनेपछि पुरानालाई धेरै हालियो, अहिले चाहिँ नयाँलाई हेरौँ भन्ने हो तपाईँले?
पुरानो त अब टालिसक्यो, अब टाल्न मात्रै बाँकी छ अब।
के विषयमा छलफल?
बिहानतिर अहिले माहौलै घन्टीको माहौल छ रास्वपाको है। अब पुरानो पार्टीहरूलाई एकचोटि साइड लाएर नयाँ पार्टीलाई हेरौँ न भन्ने सबै युवाहरूको चाहना छ। अनि हाम्रो पनि चाहना छ र हामीहरूले पनि त्यही भनिरहेको छ अहिले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि नयाँलाई पालो दिउँ न त, पुरानोहरूले यस्तै गर्यो भनेर चाहिँ हो। मेन कारण चाहिँ एमालेलाई चाहिँ हराउँ, केपी ओलीलाई नै सिद्धाउँ भन्ने योजनामा चाहिँ हाम्रो सोच चाहिँ त्यो छ।
ए मलाई त नयाँले जित्नुपर्छ, अब त पुरानो जितेर कामै छैन, पुरानोले दिएर काम पनि छैन हैन। नयाँले जित्नुपर्छ, नयाँ प्रगति ल्याउनुपर्छ, दुःख पाएकोहरूलाई सुख हुनुपर्छ हैन। अब दुःख पाउनेले नि सुखको दिन आउनुपर्छ, त्यही हो।
दर्शकबिन देखिसक्नुभयो, हामीले बिहानी पक्कका मतदातासँग के विषयमा कुराकानी हुन्छ उहाँको चिया पसल चिया चौतारीमा भनेर उहाँहरूसँग कुराकानी गरिसकेका छौँ। उहाँहरूको विचार लिइरहँदाखेरि उहाँहरूको अधिकांशको विचार सुन्दाखेरि उहाँहरूले परिवर्तन चाहेको देखिएको छ। उहाँले चाहिँ पार्टीभन्दा पनि व्यक्ति हेर्ने र विशेष गरेर अहिले चाहिँ देश अभिभावकविहीन भएको छ, राजा चाहियो भन्नुभएको छ भने कतिपयले नयाँ चाहियो, अहिले घन्टीको लहर छ भन्नुभएको छ भने कहिले काङ्ग्रेस एमाले पुरानो पार्टी भनेर भन्दा पनि नयाँ सोच र नयाँ विचार भएको उम्मेदवारले जित्नुपर्छ र पार्टीभन्दा पनि व्यक्ति हेर्नुपर्छ भनेर बताइसक्नु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।